82-85 जनामा पनि रविलाई थुन्नुपर्छ भनेर लिस्ट सार्वजनिक नभएको कारणले दुईटा, र अर्को चाहिँ रवि लामिछाने न सहकारीका सञ्चालक, न सहकारीका ऋणी, न सहकारीका शेयर सदस्य कुनै पनि नभएको कारणले रवि चाहिँ थुनामा बस्नुपर्ने, जो सहकारीका सञ्चालक पदाधिकारीहरू चाहिँ करोडौँ ठग्ने 10 लाख र 5 लाख, 20 लाख र 25 लाखमा छुट्नुपर्ने, रवि सञ्चालकै नभएको मान्छे पूर्वपक्ष जानुपर्नेमा चाहिँ नि यहाँ नितान्त प्रतिशोध हो भन्ने कुरा चाहिँ अब आम जनतालाई मात्रै होइन, नेता कार्यकर्तालाई पनि प्रश्न छ।
कसरी हेर्नु?
एउटा कुरो अदालतमा विचाराधीन मुद्दा हुँदाहुँदै सूर्य थापाले हस्ताक्षरको बारेमा बोल्नै मिल्दैन नि, त्यो पनि संसदमा उहाँले चाहिँ बोल्न मिल्छ, बाहिर जनताले चाहिँ उसलाई अन्याय भयो भनेर चाहिँ हस्ताक्षर गर्न मिल्दैन। यदि मिल्दैन भने नेता कार्यकर्ताले पनि अदालतमा मुद्दा भइसकेपछि रविको बारेमा किन बोलिरहेको त?
हो।
काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ संसदमा बोल्न मिल्छ त?
ए रासपालाई चाहिँ
आफूले चाहिँ रासपालाई जसरी बोल्दा पनि मिल्ने, रासपा मन पराउने जनताले बाटामा बसेर सही गर्न नमिल्ने।
हो, उसको राजनीतिक कार्यक्रम अगाडि बढाउन के को अवरोध भन्न खोज्नु?
हिजो बीपी कोइरालाले देश र जनतालाई बटुलेर हस्ताक्षर अभियान गरेका थिए, के का लागि?
हो हो हो
सरकारलाई दबाब दिनका लागि।
हो
भारतमा महात्मा गान्धीले हस्ताक्षर अभियान चलाएका थिए, के का लागि?
हो हो
देश र जनतालाई न्याय दिनका लागि र सरकारलाई दबाब दिनका लागि।
हो।
र अहिले रवि लामिछानेले हस्ताक्षर अभियान सङ्कलन गरेको जुन रविको पार्टीबाट भइरहेको छ, यो सरकारलाई दबाब हो, अदालतलाई होइन। गृह मन्त्रालयको चाहिँ दबाब र प्रभावले चिठीमा सही गर्न शुद्ध रोकियो भनिसकेपछि नितान्त रविमाथिको प्रतिशोधको विरुद्ध चाहिँ लाग्नुपर्ने थियो। त्यो चाहिँ घन्टी घर लगायतका देशका हरेक चोक चोकमा चाहिँ रवि लामिछानेको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान कार्यक्रम चल्यो। रवि लामिछानेमाथि जुन खालको चाहिँ राज्यले पूर्वाग्रही ढङ्गले चाहिँ प्रतिशोध साधेर थुनेर थुनामा राख्यो, पठाउने काम उच्च अदालतले र सर्वोच्चले सदर गर्दै राखियो। त्यसको पटक पटक सरकारसँग समन्वयकारी भूमिका निर्वाह गर्न खोज्दाखेरि पनि राज्य सञ्चालकले नटेरेको कारण।
कसरी हेर्नु भएको छ रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधियो भन्दै अहिले रासपाले देशव्यापी रूपमा चितवन, काठमाडौँ रासपाको केन्द्रीय कार्यालय यो वनस्थली स्थित घन्टीघर जतासुकै हस्ताक्षर अभियान चलाइराखेका छ। पचासौँ लाख हस्ताक्षर अभियान जुटाउने भन्ने कुराहरू आइरहेका छ, आकर्षण पनि बढिरहेको जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ यो हस्ताक्षर अभियानलाई?
सबैभन्दा पहिला कुरो त रवि लामिछानेमाथि जुन खालको चाहिँ राज्यले पूर्वाग्रही ढङ्गले चाहिँ प्रतिशोध साधेर थुनेर थुनामा राख्यो, पठाउने काम उच्च अदालतले र सर्वोच्चले सदर गर्दै राखियो। त्यसको पटक पटक सरकारसँग समन्वयकारी भूमिका निर्वाह गर्न खोज्दाखेरि पनि राज्य सञ्चालकले नटेरेको कारण।
काङ्ग्रेसका उम्मेदवारहरू नै अब रविको पक्षमा आउन थाल्यो अहिले, तपाईँलाई त्यो भने होइन?
बस त्यही त मैले दुईटा बताउँदैछु त। ती दुइटैले के भन्नुभयो त भन्दा अब हामीलाई केही पनि चाहिएको होइन, मात्र अन्यायमा पर्यो रवि, रवि निकाल्नुपर्छ भन्ने कुरो हो हाम्रो। र तपाईँहरू यही सही गर्नको लागि मात्रै हो या त सबै दिन चाहिँ रासपामा हो भन्दा केही पात्र जो दुवैजनाले चाहिँ हामी सदस्य लियौँ, हामी रविका हौँ भन्नुभयो, केही पात्रहरूले चाहिँ हामी प्रतिशोधको विरुद्ध हस्ताक्षर सङ्कलनमा हाम्रो उपस्थिति छ, रविले न्याय पाउन् हामी कारणले।
विरुद्धमा
र जुन रवि लामिछानेलाई अन्याय भो भन्दै बजारमा निक्लिने क्रममा एउटा काठमाडौँ अड्डा सार गर्न र रूपन्देहीबाट काठमाडौँ बस्नको लागि त्यो त एउटा जेल व्यवस्थापनले जो चाहिँ कारागार व्यवस्थापनको जिम्मा हुन्छ नि, उसले गर्नुपर्ने कामलाई शुद्ध गृह मन्त्रालयको चाहिँ दबाब र प्रभावले चिठीमा सही गर्न शुद्ध रोकियो भनिसकेपछि नितान्त रविमाथिको प्रतिशोधको विरुद्ध चाहिँ लाग्नुपर्ने थियो।
हो, रूपन्देहीबाट।
त्यो चाहिँ घन्टी घर लगायतका देशका हरेक चोक चोकमा चाहिँ रवि लामिछानेको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान कार्यक्रम चल्यो।
यो देशैभरि चल्नुपर्छ, विश्व बजारमा सबैबाट समेटिनुपर्छ। त्यो राम्रो पक्ष हो, किनकि नैतिक दबाब सरकारलाई परोस् भनेर।
तपाईँ आफै पनि हस्ताक्षर अभियानमा संलग्न हुने सम्भावना छ?
म चाहिँ घन्टीघर जानेमा तयारी छु, कुन दिन भन्ने चाहिँ मेरो अलि समय मिलिरहेको छैन।
तपाईँ प्रष्ट हुनुहुन्छ आजको दिनसम्म रवि लामिछाने त्यो प्रतिशोध भयो भन्ने कुरामा प्रष्ट हुनुहुन्छ?
प्रष्ट सुन्नु, एकदम ढुक्क छु म। यस कारणले रवि लामिछाने प्रतिशोधमा परे भन्ने कुरा ढुक्क छु। मैले पटक पटक सबै मिडियामा के भन्ने गरेको छु भने रवि लामिछानेलाई 40वटा सहकारीको जसरी संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्दा रविको नाम किटानी नगरेको कारणले एउटा, र रविलाई 82-85 जनामा पनि रविलाई थुन्नुपर्छ भनेर लिस्ट सार्वजनिक नभएको कारणले दुईटा, र अर्को चाहिँ रवि लामिछाने न सहकारीका सञ्चालक, न सहकारीका ऋणी, न सहकारीका सेयर सदस्य कुनै पनि नभएको कारणले रवि चाहिँ थुनामा बस्नुपर्ने, जो सहकारीका सञ्चालक पदाधिकारीहरू चाहिँ करोडौँ ठग्ने 10 लाख र 5 लाख, 20 लाख र 25 लाखमा छुट्नुपर्ने, रवि सञ्चालकै नभएको मान्छे पूर्वपक्ष जानुपर्नेमा चाहिँ नि यहाँ नितान्त प्रतिशोध हो भन्ने कुरा चाहिँ अब आम जनतालाई मात्रै होइन, नेता कार्यकर्तालाई पनि प्रष्ट छ, देखिएको छ।
हो हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत रवि लामिछाने राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षरमा सहभागी हुनुभयो होइन?
हजुर हजुर, पुग्नुभयो।
कलाकारहरूको जम्बो टोली पुग्नुभयो। आकर्षण बढिरहेको छ, किन आकर्षण बढिरहेको छ?
एउटा राम्रो पक्ष चाहिँ के भयो भने रवि लामिछानेलाई थुनेर रासपालाई सिद्ध्याउने खेल जो सत्ता पक्षले गरेको थियो, रवि लामिछानेलाई थुनेर रासपालाई मलजलसहित गोडगाड गर्ने काम चाहिँ सरकारले गरिदियो।
ए झन् राम्रो भइरहेछ, यिनै काङ्ग्रेस एमाले कारण सरकार कारण आकर्षण बढिरहेको छ रवि लामिछानेप्रति।
भएन। हेर्नुहोस् त, काङ्ग्रेसबाट असन्तुष्ट भएर जो स्वतन्त्र हुँदै गरेका र असन्तुष्ट भएर बसेका एकजना पूर्व काङ्ग्रेसका नेताका 2-3 वर्ष पिए बसिसकेका व्यक्ति चाहिँ रासपाको एउटा प्रदेश इन्चार्ज भएर हस्ताक्षर गर्दै हुनुहुँदो रहेछ। अस्ति फ्याट्ट बाटामा भेट भयो, होइन के हो, के हो यता भनेको, ए सर मैले त काङ्ग्रेस छोडेँ नि भन्नुभयो कि। अहिले काङ्ग्रेस एमाले किन डरायो भन्दा
होइन, सामाजिक सञ्जालमा पनि म आजबाट काङ्ग्रेस छोडेँ भन्दै, एमाले छोडेँ भन्दै व्यक्तिहरूले सदस्यता त्यो सार्वजनिक गरेको र सदस्यता अब आजबाट लिन्न, आजबाट मैले छाडेँ भन्दै सार्वजनिक गरेको विषयहरू आइरहेको छ अहिले त है।
बस हजुर हजुर, म चाबेल चोकमा बसेको थिएँ अस्तिको दिन, पारिपट्टि हस्ताक्षर सङ्कलन हुँदै रहेछ, जो त्यहाँ पनि पूर्व काङ्ग्रेसै हुनुहुँदो रहेछ, र अर्को वारिपट्टि एकजना भेट भयो, उहाँ पनि वडा अध्यक्ष हारेको एमालेको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ।
ए ए
अनि के हो तपाईँहरू यतापट्टि अवसर नपाएर यतापट्टि हो क्या भने मैले मजाक गर्दै गर्दै उहाँहरूले के भन्नुभयो भने अब हामीलाई पद चाहिँदैन, अब हामीलाई अवसर पनि चाहिँदैन, हामीले हिजो पनि अवसर खोजेका थिएनौँ, आज पनि हामीलाई अवसर चाहिँदैन।
ए ए भन्नाले हिजोका एमाले काङ्ग्रेसका उम्मेदवारहरू नै अब रविको पक्षमा आउन थाल्यो अहिले, तपाईँलाई त्यो भने होइन?
बस त्यही त मैले दुईटा बताउँदैछु त, ती दुइटैले के भन्नुभयो त भन्दा अब हामीलाई केही पनि चाहिएको होइन, मात्र अन्यायमा पर्यो रवि, रवि निकाल्नुपर्छ भन्ने कुरो हो हाम्रो। र तपाईँहरू यही सही गर्नको लागि मात्रै हो या त सबै दिन चाहिँ रासपामा हो भन्दा केही पात्र जो दुवैजनाले चाहिँ हामी सदस्य लियौँ, हामी रविका हौँ भन्नुभयो, केही पात्रहरूले चाहिँ हामी प्रतिशोधको विरुद्ध हस्ताक्षर सङ्कलनमा हाम्रो उपस्थिति छ, रविले न्याय पाउन्, हामी भोलि कहाँ जाने कुन पार्टीमा जाने भन्ने कुरो चाहिँ हाम्रो समीक्षाको विषय छ, भोट चाहिँ हामी रविको पार्टीलाई हाल्छौँ भनेर बोलिदिनु भयो त्यहाँ।
विरुद्धमा मान्छे सबैलाई अब लाग्यो कि अब रविलाई चाहिँ साँच्चै प्रतिशोध साधी भयो, षड्यन्त्र भयो, अन्यायपूर्वक कारागार चलान गरियो भन्ने कुरामा लगभग अब सबै एक हुने अवस्था आउन थाल्यो होइन?
यदि चेतनशील नागरिक हो भने चेतनशील व्यक्तिले चाहिँ मात्र संसदमा काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले रविमाथिको प्रतिशोधको बारेमा बोल्दै गरेको आवाजले पनि प्रष्ट हुन्छ एउटा भने, अर्को चाहिँ काङ्ग्रेसका चन्द्र भण्डारी, सुनिल शर्मा लगायतका पात्रहरूले रविमाथि यसरी नदपेटौँ,
हो, अति भयो यो।
यो अति भयो, रविलाई यसरी खेद्नुको कुनै औचित्य छैन भन्दै गरेको कुरो अर्को एउटा प्रमाण हो भने शेखर कोइराला, सन्तोष चालिसेहरूले पनि के भने त भन्दा रवि लामिछानेमाथि चाहिँ अन्याय भएकै हो भने यो त मात्र काङ्ग्रेसको कुरा भयो।
एमालेको, माओवादीको र चाहिँ जो बाबुराम भट्टराईले बोल्दै गरेका कुराहरू, यसै गरी सबैका कुराहरू प्रष्टसँग छर्लङ्गसँग सुनिएको छ। के त भन्दा रविमाथि प्रतिशोध भयो। राज्य रविमाथि लाग्नुपर्ने यसरी खन्डिएर कारण के थियो त भन्दा सबैभन्दा पहिला हाम्रा कार्यकर्ता रविलाई यसरी थुनेर नराख्ने हो भने रहँदैन भन्ने कुरो बुझे उनीहरूले। यति मात्रै हो। अब त नेतै जान लागे, कार्यकर्ता के रहनु,
गाह्रो छ होइन? काङ्ग्रेस एमाले अब आफ्नो राजनीति जोगाउन धोधो हुने अवस्था आयो।
जो अब मलाई त के लाग्छ भने एमालेमा पूर्व राष्ट्रपतिको आगमन, त्यहाँ भीम रावल जस्तालाई चाहिँ नि बाइपास होइन, र अब काङ्ग्रेसमा सुनिल शर्मा र चन्द्र भण्डारी जस्ताले चाहिँ नि रविको पक्षमा वकालत।
हो, खेती हो होइन? हो।
नितान्त के देखिन्छ भने रविमाथि भइरहेको प्रतिशोध र निषेधको राजनीतिक यो चाहिँ दीर्घकालीन हुँदैन। तत्कालीन अवस्थामा यसलाई बेलैमा सुधारेर एउटा नियतवश भयो या त नियतवश गराइयो गरियो, योलाई चाहिँ समीक्षा गर्दै सहमतिमा अगाडि बढिएन भने न त उनीहरूको दिवा सपनामा सीमित हुन्छ, कार्यान्वयन हुन पाउँछ, न त अहिलेको अवस्थाले चाहिँ नि देशले छिटो गति लिएर विकसित बन्न सक्छ।
भनेपछि अब के रासपा यस्तै माहौल अगाडि बढ्दै जानु भने अब काङ्ग्रेस एमाले चाहिँ बढाएर लिने रासपा चाहिँ सबैभन्दा ठुलो दल हुने सम्भावना छ 84मा, अथवा पहिलो पार्टी बन्ने अथवा बहुमतै ल्याउने सम्भावना छ?
एउटा कुरो के हो भने राजनीतिक अझै बाँकी छ। अहिले यहाँ हामीले दिनभरि प्रचार प्रसार गरेर आएर बेलुका आफ्नै पार्टीको नेतालाई हराउन लाग्ने राजनीतिक गर्ने फोहोरी खेल खेल्ने पार्टीका चाहिँ नेता कार्यकर्ताहरू अहिले पनि थोरै बिहान बेलुकाको चाहिँ नि छाक टार्नको लागि पछाडि लाग्नेहरूको भिड कम छैन यहाँ।
हो,
त्यस कारणले हामीले समीक्षा गर्दाखेरि चाहिँ अहिले नै रासपाले काङ्ग्रेस एमाले सिद्ध्याउँछ भन्दा पनि रासपाले एउटा अडिग भएर अहिलेको अवस्थालाई राम्रैसँग समीक्षा गर्दै यो देशको चाहिँ नि परिवर्तनको सम्भाग हामी मात्रै हो, अब अरू विकल्प छैन, हामीले सबै युवा समेट्नुपर्छ, सबै चाहिँ नि स्वतन्त्रलाई चाहिँ नि एक बनाउनुपर्छ, सबैलाई समेटेर एउटा माहौल खडा गऱ्यौँ भने मात्रै यो सम्भव छ भनेर लाग्ने क्रममा सचेत नागरिकहरू बुझेर नबुझेर रासपालाई सघाउन विवश हुन्छन् कि त्यो दिन परिवर्तन सम्भव छ।
हजुर, पहिलो पार्टी बन्छ,
एकदम तपाईँको के हो भने अहिलेको अवस्था जो काङ्ग्रेस छोडेर एमालेमा जाँदैमा ऊ चाहिँ रासपामा काङ्ग्रेस जाँदैमा, एमाले रासपामा जाँदैमा या त माओवादी रासपामा प्रवेश गर्दैमा अब परिवर्तन भइहाल्यो भनेर हामीले बुझ्नु हुँदैन। परिवर्तन त्यतिखेर सम्भव छ, परिवर्तनको लागि त्यतिखेर जुट्न सम्भव छ जतिखेर आउँदै गरेको मिसन 84 अब कसले भन्दैछ त भन्दा हिजो चाहिँ घन्टीघरबाट सुरु भयो, रवि लामिछानेले को मुखबाट सुरु भयो मिसन 84। अब अहिले सबै नेता कार्यकर्ता काङ्ग्रेस एमाले माओवादीको नि मिसन 84, उनीहरूको मिसन 84 के हो, उसको मिसन 84 के हो
प्रश्न हुँदैछ अब।
देखिँदैछ नि त। त्यसको लागि चाहिँ अब अहिले हुँदै गरेको उपनिर्वाचन छ जो रूपन्देहीको, त्यसको विषयमा अलिक गहन छलफल, गहन उपस्थिति भएर रासपाले पनि त्यस्तो क्यान्डिडेट उठाउनुपर्छ जो कि 84को लागि पहिलो मिसन सफल गर्ने गरी।
हो, ए राम्रो उम्मेदवार उठाउनु पर्यो।
राम्रो त धेरै भेटिएला, कम्तीमा पनि हिजो रासपालाई सघाउने, हिजोदेखि रासपाको चाहिँ नि त्यही ठाउँमा लोकल क्यान्डिडेट तय गरेर अरूको जस्तो छ नि
ए हो, भन्नाले रासपा जसले रासपा बनाउन दुःख गरेको छ उसैलाई मूल्याङ्कन गरेर अवसर दिनु पर्यो।
गर्यो उसैलाई गरेर अवसर दियो भने चाहिँ देशभरिबाट फेरि यो माहौल बढ्न सक्छ, बढ्नको लागि चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ मलाई।
सागर ढकालको चर्चा आइरहेको छ नि, हिजो पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा लड्नुभयो, तर उहाँ पराजित हुनुभयो।
हजुर हजुर
पछि 26,000 ल्याएर देउवाले जित्नुभयो, उहाँले पनि 12-13 हजार झन्डै आधा मत त ल्याउनु भएको थियो।
हजुर हजुर।
अहिले सागर ढकाल चाहिँ रासपाबाट उठ्ने कुराहरू पनि चर्चामा आइरहेको छ, कतिको यो उचित होला तपाईँको नजरमा?
मैले चाहिँ एउटा कुरो के भन्छु भने सागरजी राम्रो मान्छे हो। सागरजीलाई डडेलधुराबाट जसरी चाहिँ उठेर पनि त्यति मत सङ्कलन गर्न सफल हुनुभयो र पूर्व प्रधानमन्त्रीलाई पनि आछु आछु बनाउँदै हरेक ठाउँमा चाहिँ बाधा अवरोधमा का साथ पनि धेरै मत ल्याउन सफल हुँदा मान्छे चाहिँ राम्रो। तर एउटा रूपन्देहीमा अहिले जुन ठाउँमा जसले त्यहाँ एउटा भूमिका बनाएको होला, एउटा त्यहाँ चाहिँ पार्टीलाई चाहिँ नि साङ्गठनिक रूपले लानको लागि चाहिँ नि मद्दत गरेको होला, त्यो मान्छेलाई बाइपास गरेर सागरजीले यदि जित्नु भएन भने रासपालाई ठुलो क्षति हुन्छ। त्यस कारणले पनि पहिलो प्राथमिकता चाहिँ स्थानीयलाई र त्यहीँको लोकललाई दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब हस्ताक्षर अभियानकै कुरा गर्दाखेरि जस्तो रवि लामिछानेकै विरुद्ध सहकारी ठगी भयो कि भएन भन्ने हिसाबले संसदीय छानबिन समिति बनाएको थियो, संसदीय छानबिन विशेष समिति बनाएको थियो।
हजुर
त्यसको सभापति चाहिँ सूर्य थापा, अब जो नेकपा एमालेका सांसद प्रतिनिधि सदस्य हुनुहुन्छ, उहाँले चाहिँ फेरि सोमबार संसदमा बोल्दै के भन्नु हो भने रवि लामिछानेको हस्ताक्षर अभियान रोक्नुपर्छ, यसले चाहिँ अदालतलाई प्रभावित पार्न खोज्यो, अदालतभन्दा अगाडि बढेर हस्ताक्षर अभियान मार्फत अदालतलाई प्रभावित गर्न खोज्यो, यो चाहिँ राम्रो हुँदैन, यो हस्ताक्षर अभियान रोकिनुपर्छ भन्ने कुरा गर्नु, कसरी हेर्नु?
हजुर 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 हजुर। एउटा कुरो अदालतमा विचाराधीन मुद्दा हुँदा हुँदै सूर्य थापाले हस्ताक्षरको बारेमा बोल्नै मिल्दैन नि, त्यो पनि संसदमा। उहाँले चाहिँ बोल्न मिल्छ, बाहिर जनताले चाहिँ उसलाई अन्याय भयो भनेर चाहिँ हस्ताक्षर गर्न मिल्दैन। यदि मिल्दैन भने नेता कार्यकर्ताले पनि अदालतमा मुद्दा भइसकेपछि रविको बारेमा किन बोलिरहेको त?
हो।
काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ संसदमा बोल्न मिल्छ त?
ए रासपालाई चाहिँ
आफूले चाहिँ रासपालाई जसरी बोल्दा पनि मिल्ने, रासपा मन पराउने जनताले बाटामा बसेर सही गर्न नमिल्ने।
हो उसको राजनीतिक कार्यक्रम अगाडि बढाउन के को अवरोध भन्न खोज्नु?
हिजो बीपी कोइरालाले देश र जनतालाई बटुलेर हस्ताक्षर अभियान गरेका थिए, के का लागि?
हो हो हो
सरकारलाई दबाब दिनका लागि।
हो
भारतमा महात्मा गान्धीले हस्ताक्षर अभियान चलाएका थिए, के का लागि?
हो हो
देश र जनतालाई न्याय दिनका लागि र सरकारलाई दबाब दिनका लागि।
हो
र अहिले रवि लामिछानेले हस्ताक्षर अभियान सञ्चालन गरेको जुन रविको पार्टीबाट भइरहेको छ, यो सरकारलाई दबाब हो, अदालतलाई होइन, सरकारलाई दबाब हो।
सरकारलाई दबाब हो। तर त्यही हस्ताक्षर अभियानले रवि छुट्ला।
किनकि अहिले सरकार पटक पटक के भनेर बोल्छ भन्दा रवि लामिछानेको बारेमा किन बोल्छ? जरुर छैन नि त। ढुक्कसँग के थाहा छ भने हिजो रवि लामिछाने दोषी थियो भने दोषी करार गरेर संसदीय छानबिन समितिले थुन्नै पर्छ भनेर प्रमाणित गरिदिया भए हुन्थ्यो नि त।
हो
हिजो चाहिँ सत्ता जोगाउनुको लागि र सत्तामा बस्दाखेरि चाहिँ दोषी छैन भन्ने,
हो। होइन, उहाँ सभापति भएर सिधा सहकारी ठगीको विषयमा सिधा प्रमाण भेटिन, सहकारीबाट पैसा ल्याएको भेटिन, सहकारी सदस्य सञ्चालक पनि भएको भेटिन भन्ने सूर्य थापा आज हस्ताक्षर अभियान चाहिँ गलत भयो भन्दैछन्।
त्यही त, त्यो विषयमा त मैले भनिसकेँ, उहाँसँग त्यो नैतिक प्रश्न गर्ने अधिकारै छैन।
त्यो अधिकार छैन उहाँसँग,
कसरी छ? किनकि उहाँले नै भन्नुभएको हो, जगदीश पोखरेलको जगदीश खरेलको मिडियामा बसेर रवि लामिछानेले सहकारीको पैसा ल्याएका नि छैनन्, खाएका पनि छैनन्।
जगदीश खरेलको। हो।
तपाईँ दबाबमा त होइन नि? छैन, दबाबमा नि होइन, प्रभावमा नि होइन, लिएको नि छैनन्, दोषी पनि होइनन् भनेर बोलेका छन्।
तर रवि लामिछाने विरुद्ध आज चाहिँ किन उहाँले अभिव्यक्ति दिनुभयो, हस्ताक्षर अभियान रोकिनुपर्छ भनेर किन भन्नुभयो?
वो अब एउटा कुरो यसो हो, मैले अघि नै भनिसकेँ, एमालेको वडा अध्यक्ष टिकट पाएर हारेका मान्छे अहिले रविको पक्षमा चाहिँ हस्ताक्षर अभियान चलाएर बसिरहेछन्।
हो
उहाँलाई के डर छ भने यस्तै अवस्था रहिरहने हो भने मिसन 84 त साँच्चै रविको हुन्छ कि भनेर डर हो नि त।
हो हो
हस्ताक्षर अभियानले जति नेता कार्यकर्ता बाइपास हुँदैछन् उहाँहरूलाई डर त्यसमा हो, अदालतलाई दबाब र प्रभाव पर्छ भनेर होइन।
हो हजुर, भनेपछि अब निर्विकल्प रासपा जनताले रोज्न थाले अहिले हेर्दाखेरि होइन?
हेर्नुहोस् न, अब यसरी बुझ्नुहोस्, त्यसो भन्दा पनि अहिलेको अवस्था भनेको स्वतन्त्र भनेर बुझ्नुहोस्।
हो
यता रविलाई निषेध गर्न खोजियो, उता बालेनलाई निषेध गर्न खोजियो, उता धरानमा हर्क साम्पाङलाई निषेध गर्न खोजियो।
हो हो
हर्क साम्पाङले त त्यहाँ ठ्याक्कै विपरीत बनाइदिए।
हो। होइन, अहिले त वडा अध्यक्षहरू नै अब त्यो जस्तो यो क्याबिन जाली धरान 16 को यो बहु भाषिक पाठशाला निर्माणसँगै यो क्याबिन जाली बनाइएको थियो, त्यसमा अब विवाद समाधान भयो भन्ने कुरा आयो।
हजुर हजुर,
तर त्यहाँ उपप्रमुख इन्द्र विक्रम बेगा र धरान 17 वडा अध्यक्ष मात्रै त्यहाँ उपस्थित हुनु भएन भन्ने कुरा आयो, के भन्नुहुन्छ?
मैले अघि नै भने नि, धरानका मेयरलाई विपक्षी बनाउँदै दलको दलदलमा राखेर नगरसभै गर्न नदिन खोजिरहिएको बेलामा नगरसभामा चाहिँ भागेर लुकेर गएका एमालेका वडाध्यक्षले मैले एमाले त्यागेको भनेर चाहिँ नि आफैले बोल्नु भएको छ त।
हो
त्यसले मलाई नजा भन्दाखेरि पनि म आएँ र मैले धरान बनाउनुपर्छ, मैले पार्टीको व्हिपमा बस्ने होइन भनेर आएँ भनेर चाहिँ जुन अभिव्यक्ति आयो नि, त्यसले के कुरा हुन्छ त्यहाँका जनतालाई होइन देशभरिका जनतालाई के कुरा पुग्छ भने साँच्चै नै दलले देश विकास होइन रहेछ, दलको दलदलमा बसेकालाई मात्रै विकास गर्न खोजेको रहेछ भन्ने त प्रश्न भयो नि त।
हो
अन्यथा धरानको मेयर हर्क साम्पाङले गलत गरे भने उनलाई पनि हामीले खबरदार भन्नै पर्छ, उनलाई हामीले माया गर्नु पर्दैन।
हो। होइन, अहिले यो क्याबिन जालीको विषयमा यसरी एक ढङ्गले विवाद निस्केको थियो, अहिले समाधान भयो भन्ने कुरा।
त्यही त भन्दैछु म, त्यहीँ आउँदैछु कि हामीले खबरदार गर्नुपर्छ कि माया गर्नु हुँदैन। तर जहाँसम्म पार्कको कुरा, ग्याबिङ जालीको कुरा र जो वडा कार्यालय बनाउँदाखेरिका चाहिँ भएका कुराहरूमा वाद विवाद जुन आएको थियो, एकपछि अर्को गर्दै समाधान हुँदै गर्दाखेरि धरानका स्वतन्त्र मेयर हर्क साम्पाङले त्यहाँको जनताको मन जिते, त्यहाँका वडा अध्यक्षको मन जितेको भन्ने कुरो त प्रश्न भयो नि त।
हो हो हो। भनेपछि अब अन्ततगत मेयर हर्क साम्पाङकै बाटोमा हिँड्नुपर्ने अवस्था आयो वडा अध्यक्षहरूलाई पनि।
होइन, अब नागरिक स्वतन्त्र हुनु पर्यो भन्ने हो। सबै हर्क साम्पाङले देखाउँदै गरेको बाटो यदि सही छ भनेर त लागेका हुन् नि, होइन र?
हो हो,
भने सबैतिरबाट देशैभरिबाट अब माहौल स्वतन्त्रको छ, भविष्य स्वतन्त्रको छ र विकास पनि स्वतन्त्रबाट मात्रै सम्भव छ भन्ने कुरो देखिँदैछ।
दलहरूले गर्न सक्दैन भन्ने कुरा प्रमाणित हुँदैछ अब।
सुन्नुहोस् न, धरानका जनतालाई पानी खुवाउनु छैन, त्यो भिरमा राखेका भीम टावर के को लागि?
हो हो, झापाको भीम टावर,
झापाको त अझ अर्कै भयो, अर्कै छ, उहीँ धरानमै छ नि।
भ्यू टावर हो।
धरानको भीम टावर के को लागि? त्यहाँको जनता पानी खान नपाएर काकाकुल भएर बस्ने, भीम टावर गरेर रमिता हेरेर चाहिँ नि त्यसबाट चाहिँ नि आनन्द लिएर लिइन्छ। पहिला त घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ, त्यसपछि होइन, हो त्यही त, त्यसको व्यवस्था हुनुपर्छ, अनि त्यसको अर्थ रहन्छ।
खान लाउन सक्नु पर्यो पहिला। बोका नाङ्गा भएर कसरी अब त्यो टावरमा चढेर मात्रै रमाइलो गर्ने होइन?
है, कसरी चाहिँ भीम टावरमा चढ्छन्, पानी खान पाउनु छैन भीम टावर चढ्ने। भनेपछि विकास गर्ने हो भने त्यहाँको जनताले खोजेको, त्यहाँको जनताले रोजेको र त्यहीँका जनतालाई न्याय हुने खालको विकास सम्भव छ नि त।
हो
विकास पनि महत्त्व हुन्छ नि त।
हो
देशबाट नागरिकहरू पलायन हुँदैछन् विदेश, देशमा रोजगारी छैन, देशमा अर्थतन्त्र डामाडोल भइसक्यो, त्यसमा महत्त्व छैन, जो चाहिँदै नचाहिने कुरामा चाहिँ नि ऋण लिएर घिउ खाने चलन बढ्दै गइरहेछ भने त्यसको अन्त्यको लागि धरानका मेयरले के भने एडिबीको पैसा लिन्न भनेर पेपर गरे नि, जो लेटर प्याडमा पेपर पठाएका छन्, कति राम्रो कुरा गरे।
हो हो
देश बनाउनु त स्वदेशी रकमले हो, बाध्यकारी अवस्थामा त विदेशी पनि लिनु पर्ला, तर ऋण लिएर घिउ खानलाई त किन विदेशी पैसा लिनु पर्यो त?
हो हो।
महँगा गाडी यहीँको नेताले चढ्नुपर्छ, महँगो सुविधा यहीँको जनतासँग लुटेर यहीँको नेताले लिनुपर्छ। बजेट चाहिँ बाहिर देशबाट ऋण लिएर आएर यहाँको महँगो गाडी र यहाँको महँगो सुविधा अनावश्यक चाहिँ आलिसान सान किन चाहियो त?
म्हणजे हामी आफै स्वावलम्बी हुनुपर्छ, आत्मनिर्भर हुनुहुन्छ भन्ने पाठ सिकाइरहनु भएको छ होइन मेयर साहबले।
मान्नु न त्यहाँको हजुर हजुर
आम्दानी पनि गरिसक्न थाल्नुभयो अहिले त, पार्कबाटै हेर्नुहोस् त, संस्कृति पार्कबाटै लाखौँ आम्दानी हुन थालिसक्यो अहिले, आत्मनिर्भर बनाउन थाल्नुभयो।
भयो त, अनि त्यो हो त पैसा भनेको। सुरु भयो त। अर्को एउटा के छ भने एउटा पार्क भयो, अर्को बेसार फ्याक्ट्री भयो, अर्को बहुभाषिक पाठशाला भयो, अर्को उता चाहिँ साबुन फ्याक्ट्री भयो।
बहुभाषिक पाठशाला भयो, हो,
एबिसिडी गर्दै गर्दै उहाँको एक कार्यकालमा 10-20वटा फ्याक्ट्रीहरू त्यस्ता बनुन् कि जो कि त्यहाँका नागरिकले सदाबार बाहिरको आश गर्नु नपरोस्।
त्यहीँ रोजगारी पाओस् त्यहीँ होइन,
भएपछि त सुरु भयो त
थाल्यो भने गऱ्यो भने त हुने रहेछ त होइन।
क्रान्ति। सुन्नुहोस् न, क्रान्ति एउटाबाट सुरु हुन्छ, एक्लै हुन्छ, तर धेरै क्रान्तिकारी जन्मिसकेपछि देशले आमूल परिवर्तन पाउँछ।
त्यो उदाहरण चाहिँ हर्क साम्पाङबाट सुरु भइसक्यो।
त्यो चाहिँ सुरु भएको छ। हर्क साम्पाङबाट त्यहाँ सुरु भयो, बालेनबाट यहाँ सुरु भएको छ।
अफ्रिकी देश एउटा बुर्किना फासो भन्छ, त्यहाँ इब्राहिम त्राउरेको खुब चर्चा भइरहेको छ हेर्नुहोस् है।
हजुर हजुर।
विदेशी मिडियालाई गाली गरेर खालि अफ्रिकालाई नराम्रो भन्ने, तर हाम्रो स्रोत साधन लुट्ने तिमीहरूको अब असली हैसियत म देखाउँछु भनेर उनी अहिले सेनाको एउटा भनौँ न क्याप्टेन भएर एक ढङ्गले उनले राम्रो काम गरिराख्दाखेरि संसारभर विश्वभर चर्चा भइरहेको छ उनको। अब त्यस्तै हर्क साम्पाङ पनि त्यही इब्राहिम त्राउरे जस्तै महान नेता बन्दैछन्।
एउटा कुरो के हो भने हामीले समग्र नागरिकलाई समेटेर भन्नुपर्ने, बुझ्नुपर्ने र नागरिकसम्म पुग्नुपर्ने कुरा चाहिँ के भने पहिला गाउँ टोल घर हुँदै बनिसकेर त्यसलाई चाहिँ नि एकदम सचेत बनाउँदै गएर नगर पुग्ने हो नि त, वडा पुग्ने नगर पुग्ने हो नि त। यहाँ त के भने हामी केन्द्रको आश गर्ने, वडामा गएर गफ छाँट्ने, काम चाहिँ केन्द्रसँग आश्रित भएर गर्ने के फेरि भनेपछि केन्द्रबाट केही पनि नआउँदाखेरि वडाले के गर्छ, नगरले के गर्छ?
हो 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 हो
त्यस कारणले नगरले केही गर्छ गर्दैन भन्ने भन्दा पनि हर्क साम्पाङले सुरु गरेका श्रमबाट चाहिँ जो जो कुराहरू आए, हिजो श्रमबाट चाहिँ छ नि विश्व बनिया छ भने हाम्रो देशका चाहिँ नि यस्ता सजिला भूभागमा बनेका चाहिँ नि उत्पादन हुने चिजहरूदेखि लिएर प्रशोधित नगरिकन पिउन योग्य भइसकेका पानीका मुहानहरू पनि विदेशीको चाहिँ इसारामा चल्नुपर्ने अवस्था कसले ल्यायो?
हो हो
हाम्रो देशको नेतृत्व पङ्क्तिले र नेताले।
हो
त्यो भए ठुलो मूल लामो कमिसन गाउँघरका सानातिना किन मतलब? काठमाडौँको वरिपरि उपत्यकाभित्र धेरैवटा मुहान छन्, त्यसलाई सङ्कलन गरेर राम्रोसँग प्रशोधित गरेर खुवाउने हो भने हामीलाई मेलम्ची चाहिँदैन थियो होला, तर यहाँ सानोमा कसैले आँखा लाएन।
हो हो।
किन मेलम्ची भने ठुलो प्रोजेक्ट भयो, जीवन त सधैँ लगानी गरिरहने, सधैँ खाइरहने। धरानले कम्तीमा ऋणबाट गर्दिनँ, म बरु भित्ताका चाहिँ साना साना मुहान सङ्कलन गरेर भए पनि धराने जनतालाई पानी खुवाउँछु भने नि, म त सबैभन्दा पहिला त्यो कुराले धन्यवाद दिन्छु मेयर हर्क साम्पाङलाई।
आज पुरा हुँदैछ होइन? आफै आफ्नै नङ्ग्रा होइन पाखुरा बजाउनुपर्छ, नङ्ग्रा खियाउनुपर्छ भन्ने पाठ सिकाउनु भएको छ र अहिले बिस्तारै त्यो माहौल पनि बनिरहेको छ। असाध्यै राम्रो।
सफल हुँदै गर्छ।
हजुर, अब यो जस्तो अहिले मधेस प्रदेश चाहिँ यो नेपालबाट अलग हुनुपर्छ भन्ने एउटा जसपा नेताको अभिव्यक्ति आइरहेको छ, यो राष्ट्रियता विरोधी अभिव्यक्ति भन्ने हिसाबले एकदमै चर्चा भइरहेको छ। तपाईँले कसरी हेर्नुभयो जान जाँदै?
सबैभन्दा जुन जसपाका नेता
अशोक यादव।
अशोक यादवले जुन एउटा डिएसपीको विषयमा मिडियामा गाली बेइज्जतीसहित अडियो सार्वजनिक भएछ, त्यही विषयलाई लिएर जुन खालको चाहिँ नि टिका टिप्पणी हुँदै यति बाहिरसम्म कुरा आइरहेछ नि, सबैभन्दा पहिला त देश टुक्र्याउने कुरा त्योभन्दा गैर जिम्मेवार र गैर जिम्मेवार तर्क अर्को हुनै सक्दैन।
हो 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 एसपीसँग हो हो
र जहाँसम्म देशै टुक्र्याउनु पर्छ भनेर अभिव्यक्ति दिनु कतिसम्म दुर्भाग्य हो र कतिसम्म अन्यायपूर्ण हो, त्यो त पहिला अशोक यादवले समीक्षा गर्नुपर्छ र अहिलेको राज्य सञ्चालकहरू किन ठुलो ठुलो हेरेर बस्नुपर्छ त्यो विषयमा पहिला सोचनीय छ। र अर्को राज्यका सम्बन्धित निकायहरूले अशोक यादवलाई चाहिँ नियन्त्रणमा लिएर सोधपुछ गरेर भन्न खोजिएको कुरो के हो र भएको कुरो के हो त प्रश्न हुनु त पर्छ नै र गर्नुपर्छ नै।
म्हणजे उनलाई पक्राउ गरेर त तुरन्त कारवाही गर्नुपर्छ है,
अब रह्यो अर्को दोस्रो कुरा चाहिँ अशोक यादवले गर्दै गरेका विविध कुराहरूलाई चाहिँ समीक्षा गर्दै देश टुक्र्याउने होइन, देशमा भएका विकृति विसङ्गतिको अन्त्य गरेर देश बनाउने कुरामा चाहिँ एक हुनुपर्छ भन्ने कुरामा चाहिँ नि सबैलाई गलत प्रचार गरेर होइन, राम्रो र चाहिँ सब एक ढिक्का भएर देश यो सबैको साझा फुलबारी हो, यसलाई समेटेर चाहिँ स्वर्ग बनाउनुपर्छ भन्ने चाहिँ नि सुझाव दिन चाहन्छु र सल्लाह दिन चाहन्छु।
देश एकताबद्ध बनाउने कुरो। हस्, धन्यवाद यो आफ्नो महत्त्वपूर्ण विचारको लागि माधव सर।
हस् हस्, धन्यवाद, नमस्कार।
हस्।